श्रेष्ठज्यूले पनि यस क्षेत्रको विकास निर्माणको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। श्रीमान श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्। उहाँहरूको बालबच्चाको उन्नतिको लागि यस क्षेत्रको विकास।
माया गुमाजु र उहाँको परिवारलाई श्री माधवहरू तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थस्थलको विकास निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने जति सक्नुहुन्छ त्यति रसिद काटेर मात्र सहयोग गर्नुहुन पनि यस सुधार समिति विनम्र अनुरोध गर्दछ।
म तपाईँले पो दिने त, मैले किन दिनु?
आदरणीय निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने रसिद काटेर मात्र सहयोग गर्नुहुन पनि विनम्र अनुरोध।
रेशमी पुनर्धर्मीज्यूबाट पनि 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। रेशमीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्। जय श्री माधव नारायण। स्थल काली नदीको विकास निर्माणको लागि सहभागी बनौँ। यसै गरी यस पवित्र पुण्यभूमिको विकास निर्माणको लागि श्री माधव
रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले सहयोग गरिसक्नु भएपछि कृपया रसिद लिएर मात्र जानुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
समस्या आइपरेमा श्री माधव स्वस्थानी व्रत तथा सानी नदी सुधार समितिमा समुदाय राखी सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र साखुद्वारा सञ्चालन भएको नारी सहायता कक्षमा सम्पर्क राखिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूको मनकामना पुरा गरुन्। जय श्री माधव नारायण। भक्तपुर वंश गोपालदेखि पाल्नु भएको जगदीश बोरा महर्जन सहभागी सपरिवार बनामाले 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको घरको मनकामना पुरा गरून्। जय श्री माधव नारायण। केके बजारदेखि पाल्नु भएको सुस्मिता शाहजीबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनकामना पुरा गरून्। जय श्री माधव नारायण। बालाजुदेखि पाल्नु भएको पूजा लामाजीबाट रु।
गोदागोली नगरपालिकादेखि पाल्नुभएका रोमन श्रेष्ठज्यूले पनि 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। रोमन श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्। श्रद्धेय भक्तजनहरू, तपाईँहरू यस पुण्यभूमि, यस पवित्र तीर्थस्थलमा आउनुभएको छ। तपाईँहरूलाई यस श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई कुनै पनि प्रकारको समस्या भएको खण्डमा, तपाईँहरूको कुनै पनि सुझाव भएको खण्डमा यस माइकिङ स्थलमा आएर सम्पर्क श्री माधव आदरणीय श्रद्धालु पवित्र पुण्यभूमि साली नदीमा हुनुहुन्छ। श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। तपाईँहरूलाई यस मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्नहरूका आफ्ना सुझावहरू दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने माइकिङ गर्ने स्थलमा आएर सम्पर्क राखिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यति उति भन्ने छैन, जति सकिन्छ यस पवित्र तीर्थस्थलको विकास निर्माणको लागि सहयोग गरिदिन हामी तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई सहयोग गर्ने क्रममा श्री माधव नारायण भगवानको यस पुण्यभूमिमा यस परिरहेको छ। त्यस कारणले गर्दा यति उति भन्ने छैन, यस पवित्र तीर्थस्थलको विकास निर्माणमा श्री माधव नारायण भगवानलाई सम्झेर मञ्जुश्रीदेखि पाल्नुभएकी शान्ति महर्जनज्यूले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। शान्ति महर्जनज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँहरूको श्री माधव नारायण भगवानले रक्षा गरून्।
जय श्री माधव नारायण। आउनुहोस्, यति उति भन्ने छैन, जति सकिन्छ सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। यस पवित्र पुण्यभूमि, यस पुण्यभूमिको विकास निर्माणमा सहभागी बनाऊ। तपाईहरू यस पवित्र तीर्थस्थलको विकास निर्माणमा सहयोग गर्न चाहनुहुन्छ, विकास निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ गर्ने स्थानमा आएर सम्पर्क गरिदिनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यस मेला व्यवस्थापन समिति तपाईहरूको सहयोगको अपेक्षा गरिरहेका छौँ। हामीलाई सहयोग गर्ने क्रममा बाँसबारीदेखि पाल्नुभएका सन्तमाया मास्केज्यूले 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। शान्तिमाया मास्केज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। श्री माधव नारायण भगवानले उहाँहरूलाई रक्षा गरून्। जय श्री माधव नारायण। तपाईहरूका स्वर्गीय माता पिताको वैकुण्ठवासको लागि श्री माधव नारायण भगवान प्रति यस पवित्र तीर्थस्थलको विकास निर्माण कालदेखि पाल्नुभएका
ए आमा, ए आमा, यता।
तपाईँले
कुरेर बस्ने।
ए आमा, ए आमा, यता।
घरै सिधा लिएर गएमा र त्यसले त झन् मलाई।
सेन्दुर तोलाको 10 रुपियाँ पोतेमाला 10। सेन्दुर तोलाको 10, पोतेमाला 10।
हाल काठमाडौँमा मजदुरी गर्ने क्रममा 25 वर्षीय किशन थापाको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र पाँच छोराछोरीको पालन पोषणमा अत्यधिक गाह्रो
भएको प्रमिला ढकालज्यूबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई सदैव श्री माधव नारायण चोपतानी भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। सतुङ्गलदेखि पाल्नु भएको लक्ष्मी श्रेष्ठज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै काली नदीको मुहार फेरिएको छ। काली नदीमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ, अझै पनि गर्न बाँकी भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस विकास निर्माणका कार्यमा सहभागी हुनुहोस्, पुण्य कमाउनुहोस्। सीता पाइलादेखि पाल्नु भएको नबिना श्रेष्ठज्यूबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। का हातहरू बढ्दैछन्। महाराजगञ्जदेखि पाल्नु भएको मिरा पोखरेलज्यूबाट रु 125 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र धेरै हुलमुल नगरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले भगवानको दर्शन गर्न विकास निर्माणका कार्यहरू भइसकेको छ, अझै पनि यस्ता विकास निर्माणका कार्यहरू गर्न बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थस्थलको विकास निर्माण कार्यमा सहभागी हुनुहोस्। सीता पाइलादेखि पाल्नु भएको विशाल महर्जन सपरिवारको तर्फबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा यस मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ। माता तीर्थदेखि पाल्नु भएको मीना श्रेष्ठ र सपरिवारको नाममा रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण स्वस्थानी भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूले भगवानको दर्शन गर्न आउनुहुन जुत्ता र चप्पल व्यवस्थित स्थानमा उकालेर मात्र भगवानको दर्शन गर्न आउनुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोग कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस विकास निर्माणका कार्यमा सहभागी हुनुहोस्, पुण्य कमाउनुहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसर नगरेर बसिदिनुहोला। उहाँ र उहाँको परिवारलाई सदैव श्री माधव नारायण स्वस्थानी भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। तिरुतारदेखि पाल्नु भएको ज्ञानमाया श्रेष्ठज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु सकिएपछि चमेना गृह जान लाग्नु भएको छ भने कृपया चमेना गृह भएको मेनु हेरेर मात्र चमेना गरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै साली नदीमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ र अझै पनि यस्ता विकास निर्माणका कार्यहरू गर्न बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस विकास निर्माणका कार्यमा सहभागी हुनुहोस् र पुण्य कमाउनुहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र हुलमुल भएकोले तपाईँहरू छिटो छिटो भगवानको दर्शन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण व्रत तथा साली नदी सुधार समिति हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, आज वज्रयोगिनीमा व्रतालुहरू लग्नुपर्ने भएको हुँदा 10 बजे भित्रमा पूजा सकिनु पर्नेछ। तपाईँहरू छिटो छिटो भगवानको दर्शन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले साली नदीको मुहार फेरिएको छ। अझै पनि विकास निर्माणका कार्यहरू गर्न बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्।
सहयोगकै क्रममा लगनदेखि पाल्नु भएको जेम्स डङ्गोलज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले सहयोग गरिसक्नु भएपछि रसिद लिएर मात्र जानुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि साली नदीको विकासमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले जति सक्नुहुन्छ त्यति यस कट्टा सङ्कलन केन्द्रमा आउनुहोस्, सहयोग गर्नुहोस्। नक्सालदेखि पाल्नु भएको अर्चना प्रजापतिज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। ललितपुर ट्यागल टोलदेखि पाल्नु भएको प्रेसनाथ श्रेष्ठज्यूबाट रु 120 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय भक्तजनहरू गर्न सम्भव भएका छौँ। हामीले विभिन्न विकास निर्माणका कार्यहरू अझ पनि कुसुन्तीदेखि पाल्नु भएको अस्मिता मानन्धर अनिन्द्र मानन्धरज्यूबाट रु 500 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्रोत साली व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थस्थलको आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थस्थलको विकास निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने आउनुहोस्, यस कट्टा सङ्कलन केन्द्रमा आउनुहोस्, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् र पुण्य कमाउनुहोस्। सूर्य विनायकदेखि पाल्नु भएको सुदीप जाकीज्यूबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्रोत साली व्रत तथा साली नदी सुधार समिति अभिषेक भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना नारायण। ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्रोत साली व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ।
श्रद्धालु भक्तजनहरू सहयोगकै क्रममा भक्तपुर कपिलदेखि पाल्नुभएका वासुदेव श्रेष्ठज्यूले रु 100 त्यस्ता सदा सदा रक्षा गरून्। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यस बाइकिङ क्षेत्रमा आएर सहयोग गर्न सक्नुहुन्छ।
आदरणीय श्रद्धालु सहयोगकै क्रममा लोकनको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायणबाट रु 51 सहयोग प्राप्त भएको छ। माधव नारायण। जोरपाटीदेखि पाल्नु कामना पुरा गरून्। जय श्री माधव नारायण। मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। पूजा दाहालजी कतै हुनुहुन्छ भने तपाईँ कामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै साली नदीमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ। अझै पनि यस्ता विकास निर्माणका कार्यहरू गर्न बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू समिति हार्दिक अनुरोध गर्दछ। तपाईँहरूले तपाईँहरूको सानो सहयोगले नै साली नदी सुधारमा फोहोर व्यवस्थापनमा सहयोग हुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ।
आरुबारी बौद्धदेखि पाल्नु भएको पिङमा शेर्पाज्यूबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै साका कार्यहरू हुन बाँकी नै भएको हुँदा आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरूले जति सक्नुहुन्छ त्यति यस विकास निर्माणको कार्यमा सहभागी बन्नुहोस्, पुण्य कमाउनुहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले भगवानको दर्शन गर्न आउनुहुँदा जुत्ता र चप्पल निश्चित स्थानमा फुकालेर मात्र भगवानको दर्शन गर्न आउनुहुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछ। नुवाकोट त्रिशुली बजारदेखि पाल्नु भएको विनेश मलेखुज्यूबाट रु 550 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। विनेश उहाँले मनले चिताएको पुगोस्। श्री माधव नारायण स्वस्थानी भगवानले सदैव उहाँको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगत वर्षमा गर्नुभएको सहयोगले नै साली नदीमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ। अझै पनि यस्ता विकास निर्माणका कार्यहरू गर्न बाँकी रसिद काटेर मात्र सहयोग गरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हुलमुलको क्रम बढ्दैछ। तपाईँहरूले आफ्नो सामानको सुरक्षा आफै गरिदिनुहोला, पकेटमारदेखि होसियार हुनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, सूर्य विनायकदेखि पाल्नु भएको ध्रुव मतिकर्मी सपरिवारको तर्फबाट रु 110 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूले मनोकामना पुरा, उहाँहरूको मनोकामना पुरा गरून्। श्री माधव नारायण भगवानले उहाँहरूलाई सदैव रक्षा गरून्। जय श्री माधव नारायण। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। उहाँहरूको पाल्नु भएको गीता गायत्रीज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँहरूको मनोकामना पुरा गरून्। भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थ चन्दा काटेर रसिद काटेर मात्र सहयोग गरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र हुलमुलको क्रम बढ्दै गएकोले तपाईँहरू कृपया छिटो छरितो भगवानको दर्शन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र कामना पुरा गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू।